यो चाहिँ साथीहरू पर्क बेली र है पर्क रिब्स हो। यसको आज सुपर ग्रेभी बनाउनु पर्छ है। अहिले चाहिँ यति दामी चम्किँदैछ यो चाहिँ।
2 केजी बसेको, 3 केजी।
बिचमा आएर हामी अलमल्ल पऱ्यौँ है। यो पानी परिरहेको थियो ह्याप्पी बिहान चाहिँ, अनि यस्तो दामी च्वाक कलमल्ल भइरहेछ। अब हामी कहाँ जान्छौँ केटा हो? कताको साइडमा जाने आज?
आज हामी यताको साइडमा।
So let's go this side है। सो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा पनि हामी ऊ परको झाडीमा चाहिँ गएर चाहिँ रमाइलो गर्नेछौँ। होप तपाईँहरू पनि रमाइलो गर्नुहुन्छ होला। ओके, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू यदि मनपर्छ भने चाहिँ होइन, सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नु नबिर्सिनु होला त। Let's see है त हाम्रो बुसक्राफ्टवाला एरियामा है त। ल let's go केटाहरू। सो यो ठाउँ चुज गऱ्यौँ आज हामीले। आजको दिनमा चाहिँ यहाँ चाहिँ अलिकति हावा हिलो क्या, घाम आइरहेछ, पानी पनि आइरहेछ। अनि घाम पानी हुँदा चाहिँ ओभरै बाफिने हुन्छ। त्यो हुँदा चाहिँ अलिकति टप हाइट हुनु पऱ्यो होइन, भ्यू पोइन्ट हुनु पऱ्यो। यहाँदेखि सर्लक्क अलिकति हाइटमा भएको डाँडा छ। अनि हामीले आज यो ठाउँमा चाहिँ मजाले बसेर कुक गर्ने भयौँ। सो त्यही हो। अब हामी यसलाई अलिकति यो यहाँको झाडीहरूलाई सफा गर्नेछौँ। त्यसको बाद यहाँ हामी बस्नेको बन्दोबस्त गर्नेछौँ है त। जति पनि हामी जङ्गलमा युज गर्छौँ है, त्यो कुरा चाहिँ नेक्स्ट टाइम पनि हामी युज गर्ने गर्छौँ। र यो चाहिँ थियो हाम्रो
उठ, उठ, थाम्न त अब।
जाङ्ली टेबल। कहाँ फ्याल्दैछौ? जान्छ, बिस्तारै बस त, बिस्तारै बस, बिस्तारै बस, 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 बस। फ्यालिस् भने त पडाङ पुडुङ भइहाल्छ नि त। हाम्रो यस्तो मजाले मेहनतले बनाएको टेबल कसले सर्लक्क उखालेर फ्यालिदिएको थियो अरे?
खै।
यसरी राख, अलिक अलिक पर राख्नु, उताबाट उठा त, उता पक्क। अलिक तल। ट्याक्क टाइट बना। अहिले मात्रै सही मजबुत भयो क्या। यिनीहरूलाई नट र हिचको बारेमा चाहिँ सिकाउनु पर्ने। त्यत्रो लट्ठी लाउँदा लाउँदा पनि बाँध्ने तरिका के हो थाहा छ कि छैन?
थाहा छ नि दाइ।
जुङ्गा बढाएको त एकपल्ट।
अहिले सानो छ हौ दाइ।
चौधरी जस्तो लु, ठिक छ।
यो चाहिँ हाम्रो रेन सेल्टर है। पानी परिरहेको खण्डमा चाहिँ यहाँ हामी सट्ट अलिकति ओत लागेर चाहिँ मजाले बस्न सकौँ भनेर चाहिँ बनाएको। किनभने पानी पर्ने मौसममा पहिले नै आफूले प्रिपेयर गरेन भने चाहिँ पछि फेरि दुःख पाइन्छ है हुरुरु। त्यही भएर चाहिँ बनाएको छौँ।
डढी ल्याऊ।
तिमीहरूलाई त्यसरी मात्रै बाँध्नु सिकाएको थिएँ मैले।
मुनि सुल्किन्छ हौ।
वापस यिनीहरूलाई मैले कति सिकाउँछु तिमीहरूलाई बाँध्ने तरिका।
ए ए अँ आया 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 आया
यो चाहिँ हिच हो के अरे, नट र हिचको बारेमा सिकाउनु है तिमीहरूलाई। यहाँ चाहिँ केटी सिका
एउटा चाहिँ यताबाट यस्तो।
हो। अब शुल्क थियो है। ए यस्तो हुनुपर्छ है, यो मात्रै हल्लाएर हुँदैन है। गुड, स्याबास। योसँग बाँध्नु सेल्टर ल है साथीहरू, यो सेल्टर चाहिँ यहाँदेखि पानी आयो भने झर्र तल जान्छ। हामी यसको मुनि रमाउने चाहिँ मजाले।
यतातिर।
होइन यता लैजा न, यता यसलाई अझै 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 ल ठोक्दै त बिस्तारै बलियो ठोक।
बिचको हान्छ पहिला।
अब त्यसले माथि पनि ठोक। बास भयो, यता हान।
उता पल्लोपट्टि हान्न।
बास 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 बास। स्ट्रङ भयो। ल बसेर ट्राई गर। आरामदायी पोजिसनमा बस्छ, आरामदायी। उपर खुट्टी लगाएर हौ,
ए
खालि मातेकै पोजिसनमा बस्छु भन्छ, अँ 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 गरेर। ल ठिक छ, तिमी पनि बस यहाँ, थामेका कि नै थामेका।
ठिक छ त।
म त बस्यो भन्दा जान्छ होला नि।
ल भाइ जङ्गलमा यस्तो अलग्गै मात्रै बस्नु आनन्द तरिकाले। ल ओके, अब यहाँ हाम्रो कुक पनि रेडी गर्नुपर्छ चुल्हा।
आउँछ है। ओके, ल भित्रै राख्नु कि।
ए यहाँनिर राख्न, यहाँ झोलाहरूलाई चाहिँ यहाँनिर टक्क मिलाएर राख्छ।
यो साथीहरू चुल्हा है, हाम्रो चुल्हा चाहिँ यसरी बनाउन सकिन्छ। चुचो चुचो बनाएर चाहिँ सानो काँचो खालको पिठरीको हान्ने हो। यसरी यसलाई अब हामीले यहाँनिर बनाउन आँटेको छौँ कुकको लागि। चाहिँ हाम्रो वाइल्ड सर्भाइभल चुल्हा हो होइन। फायर पोइन्टको लागि चाहिँ हामीले यसरी टक्कै यो खालको गरेको छौँ। तपाईँहरू पनि जङ्गल आउनुहुँदैछ भने, तपाईँहरूसँग केही कुकिङको आइटम लिएर आउनुहुँदैछ भने ढुङ्गा सुङ्गाको चुल्हा होइन, ढुङ्गा नभएको खण्डमा चाहिँ यसरी बनाउन सकिन्छ। यो चिजहरूलाई चाहिँ यसरी गाडेर अब यहाँ एउटा कुक हुन्छ भने यहाँ अर्को कुक हुन्छ। सो त्यही हो। ऊ त्यसलाई पनि निन्द्रा लागिसक्यो।
बाटोले।
यो सुनसान जङ्गलमा झ्याउकिरीको आवाज मात्रै आइरहेछ यतिखेर चाहिँ। चरा चुरुङ्गी र झ्याउकिरीले हामीलाई यस्तो इन्भाइट गरिरहेछ र यस्तो चिल भइरहेछ यतिखेर, आनन्द शीतलो मौसम। यो चाहिँ साथीहरू पर्क बेली र है पर्क रिब्स हो, त्यसको मासुको कम्बिनेसन हामीले फ्रिजिङ गरेको थियौँ र यस्तो दामी डल्लो भएको थियो यो चाहिँ। अब यो चिजलाई चाहिँ हामीले है टक्क बोइल गर्ने सुरुमा, अनि बोइल गरेपछि चाहिँ ठ्याक्क लाएर मजा आउँछ पकाएर खानु। यसलाई चाहिँ हामीले अब मजाले बोइल दिने, बोइल दिएपछि फ्राई। लु अर्को पनि के आएर फ्राई भयो त, मरिगयो नि बिचरा, त्यो पनि सुप हुने भयो आज हाम्रो। ठिक छ। जिन्दगी के छ केटा हो? रमाइलो
रमाइलो।
जिन्दगी वाला गीत गाएको फेरि।
सरर वाला।
दावाला
म पनि खाँदिनँ, बरु मेरो सट्टा पनि तै खाइदियो भनिदिएको भए पनि त हुन्थ्यो नि त। सबै थोक मेरो।
खाइ त रहेको छौँ नि हामीहरू साटो भने।
यतिखेर चाहिँ हामी वेटिङमा छौँ यहाँनिर। अनि हाम्रो चाहिँ एकदम बोइल भइसकेपछि यसलाई चाहिँ फ्राई दिएर हल्का ग्रेभी दिने हाम्रो उयो। त्यसको बाद आज के खाने केटा? प्योर
मासु भात।
ल, भात नखाएको कति भयो? धेरै भयो नि त है।
धेरै भयो।
यो जङ्गलमा हामीले भात हन्ट नगरेको धेरै भयो। आज चाहिँ हामीले भातै हन्ट गर्ने भयौँ। सो यहाँको झ्याउकिरीहरूले हामीलाई चाहिँ एकदम मजाले रमाइलो दिइरहेको छ कि कसो हौ?
हो।
त्यसै हो।
भयो ठिक्कको।
सकिन्छ सब उयोहरू टमाटर मिस्टीबाट।
आजको हाम्रो चाहिँ एकदम प्योर टाइपले चाहिँ ग्रेभीको लागि चाहिँ यो हाम्रो प्याज र यो छ। अनि यहाँनिर चाहिँ पेस्ट अदुवा लसुनको है, त्यसमाथि फेरि यो चिजहरूको दामी पड्काउने मसला। र अब हामी यसलाई कटिङ कुटिङ गर्छौँ। पहिले साफसफाइ गरौँ टमाटर। त्यसको त्यो टुप्पोको पनि निकाल्दै भेट्न। के गर्छ हौ यसले यार? दाउरा लिएर आएको इन्जोय छ केटाहरूलाई, केटा इन्जोय छ केटाहरूलाई। अरे कुलुलुलुलुलुलुलुलु उहु चाहिँ उसले छाउँछ लु भन त कुलुलुलुलुलु। होइन बस।
सुपर डुपर केटाहरूलाई आज टेस्टीवाला दिनुपर्ने छ कि। यसको आज सुपर ग्रेभी बनाउनु पर्ने छ है। अहिले चाहिँ यति दामी चम्किँदैछ यो चाहिँ, वा चम्किलो भयो है। यो फर्स्ट बोइल चाहिँ अब हाफ बोइल त भइसकेको थियो है, आधी त कुक भइसकेको थियो। यसलाई चाहिँ हल्का बोइल दिएपछि यति मजा आउँछ खानु। केटाहरूले आज दह्रो भातसँग चाहिँ यो खालको दबाइने हो है। यसले वेट गरिरहेको छ। यसको ओइल चाहिँ हामीले ओइललेस बनाउनुको लागि यो पुरा जति पनि छ नि यहाँको तेल, यसलाई चाहिँ टक्क जिरो बनाउनु पर्ने हुन्छ। अनि चाहिँ मजाले ग्रेभी भरे दामी हुन्छ है। यो बल्नुमा पनि मद्दत गर्छ यसले फेरि टक्क। यो चिजहरूलाई चाहिँ ग्रेभी नि यति दामी हुन्छ है साथीहरू। मुलायम हुन थाल्यो अब त्यो चाहिँ यस्तो दामी मुलायम हुन थाल्यो कि पुच्छौ मात्रै। यसको राखै मेरोमा सिधा आउनु थाल्यो त खोर्सानी राख यार, यति सेलो हुन्छ होला ग्रेभी।
मैले खोर्सानी काट्दाखेरि हात पनि खाएको। तर जति
ओइल फ्री बनाउनु खोजेको है, पानी पनि निस्किन थाल्छ अहिले त। हो यत्तिकै चाहिँ बनाउँछ,
त्यो प्याजहरूको दाजु
धेरै तेल भएको नि मजा आउँदैन क्या, यसैको तेल निस्के दामी हुन्छ है।
बरु बोइलै ठिक हुन्छ नि दाजु, बरु स्पाइसी होस् कडा पिरो।
टेस्टी टेस्टी होला जस्तो त यो त यार। लाग्ने बेला आउनु आँट्यो होला केटा। अब चाहिँ सरर भयो साथीहरू, जिन्दगी सरर।
यस्तो दामी भयो। ल भात पनि बस्यो, तरकारी पनि दामी हुँदैछ है। यो चिज खोज्दैछ है साथीहरू यसले चाहिँ अब। ल अब यसको पाला, अब चाहिँ असली रमाइलो चाहिँ यसले गर्छ क्या यो चिजमा चाहिँ नि।
अब चाहिँ म जाँदैछु साथीहरू गेस्ट लिनलाई। अब आफ्नै पल्टनै बाइकमा
आजको हाम्रो स्पेसल गेस्ट
हाम्रो स्पेसल गेस्टहरू आउनुभएको छ। सलाम सर, ल आउनुहोस्।
अगाडि ड्रिल खेल्दै पो आउने त मोटु। ए मोटु अगाडि ड्रिल खेल्दै आउने हो क्या?
ल
ल दुईजना
नआए पनि हल्का
खोइ त अनि एक सय हान्यो लु देऊ त, लु त कसरी दिने रहेछ?
हानिसकेको नि, हानिसकेको नि।
उता हो, उता फर्केर। आमा ल स्पेसल गेस्ट है हाम्रो मोटु बोक्ने साथी आइसकेको छ है। पल्टनबाट चाहिँ छुट्टी आएको छ र मोटु बोकेर चाहिँ धेरैचोटि हामीले सफर गरिसकेको छौँ। सो त्यही हो, welcome छ हाम्रो टिममा है, हाम्रो जङ्गल टिममा welcome छ।
Welcome to jungle.
ल यहाँ पनि ठिक्क हाम्रो रेडी भयो र टोलीहरू पनि ठिक्क आइपुग्यो क्या। ल साथीहरू यस्तो गर्मीमा चाहिँ ठिक्क यता दोस्तले चाहिँ कोक बोकेर आएछ कोसेली है। ल चेज हान्नु नि त लु।
ल्याइदेऊ कोसेली भेर्ने झोलामा।
आमामा ल टोलीहरू खाऊ है, हामी चाहिँ अगाडि खाऊँ, यता फेरि थुक मिल्छ र भुँडी दुख्छ होला फेरि, ननिलो ल अहिले।
ए मैले अघि म बजाइसकिसकेँ, छिट्टो पो छु त म त।
ए भाइ अब चाहिँ यस्तो दामी लतपत ग्रेभी हो कि यो भातसँग खानु चाहिँ यस्तो मजा आउने भयो। अब चाहिँ पाक्यो है साथीहरू, सट्ट राखेर केटा उता हाम्रो आँगनमा।
सिकुवामा हौ।
ल अब यो आगो मार्नुपर्छ कि, अनि यहाँनिर चाहिँ टक्क बसेर खानुपर्छ ल। आगो मार्ने कार्यक्रम चाहिँ हाम्रो हाइजिङबाट सुरु हुन्छ। ल हात धोयो केटा मजाले है, आगो पनि मर्ने हात पनि धुने है। ल
फेरि अलिक दूर ल।
ल है टोलीहरू, ल है साथीहरू, हाम्रो आर्मीको डिसिप्लिन यस्तो हुन्छ, केटाहरूले गर्नुपर्ने यार, दाजुलाई गराउँदैछ।
बैठे बैठे सावधान हो नि त।
हाम्रो ड्रोन भेटाउने को हौ?
महेन्द्र दाई त्यो पनि
महेन्द्र दाई
ड्रोन भेटाउने साथी
कहाँ भन्नु न, के भन्छ तेह्रथुम
भिड
तेह्रथुम त तिमीलाई दुईपल्ट पुऱ्याइसक्ने हाम्रो महेन्द्रले हो कि होइन?
हो। पहिलोचोटि जाँदाखेरि चाहिँ भक्कु बल्डाङ खेल्यो है, कोमै पुगुन्जेल।
ल अब हामीले चाहिँ खानेको व्यवस्था टक्क गर्दैछौँ यहाँनिर चाहिँ। आज चाहिँ हामीले यो टप्परीमा खाने भयौँ, ठिक्कको ग्रेभी छ, तल तलबाट चैँ चैँ चुको हुनुपर्छ है यसमा चाहिँ खाँदाखेरि चाहिँ हाम्रो। आज हाम्रो कान्छोलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि टप्परीमा नि, हाम्रो केटोलाई क्या टप्परीमा अप्ठ्यारो त हुँदैन जेनिसलाई?
हुँदैन हुँदैन, खाएको छ।
अरू बेला खाएको छ कि छैन? आज जङ्गलमा खाने भयो फेरि है। ल ठिक्क
मलाई बस त्यति त्यति सक्दिनँ म।
एकपल्ट हाल्नु हुँदैन, अर्कोपल्ट पनि हाल्दै।
अलिक छुकोस् गर्दा धेरै भयो, त्यो अझै धेरै भयो।
अलिकति सधैँ खाने
ए रुच छ हौ जङ्गलमा, हेर्न अहिले
होइन,
भरे खानुभयो भने थपेर
सानो दामी हुन्छ। आमामा यस्तो दामी बाफुडी। आज त लेकमा खाएको याद आयो मलाई त यार, लेकमा हामीले यसरी खाएको थियौँ।
यो त उयसमा आरो चाहिँ बस्दा
वाउ
त्यो पानी दाइ
ए यसमा जर्किन भएन।
छ।
महेन्द्र दाइलाई चाहिँ अलिक धेरै हालिदिने है मासु, धेरै पछि।
ए म सक्दिनँ ए म झन् सक्दिनँ खानु।
ल है साथीहरू, अब चाहिँ हाम्रो रेडी भयो। यो चाहिँ मजाले बसेर खानुपर्छ है साथीहरू। अब चाहिँ स्पेसल गेस्टलाई सुरुमा आम केटाहरू यो हो नि त यार, गेस्टको सम्मान गरौ के रे।
ल लिनुहोस् है। जय गोरख, जय गोरख।
ल ओ मोटुलाई दिएन भनेर हेर जय गर
मोटुलाई त्यो।
होइन
भन्दा छिटिदिइहाल छिटिदिइहाल।
आयो के हो यो, सगरमाथा नै उचालेर ल्यायो।
ल बस है टोलीहरू, बसेर खानुपर्छ त्यहाँ।
ओके बस
अब अरू रेडी गाइस?
रेडी।
ल ठिक छ साथीहरू, ल सबले सुरु गरौँ है अब।
पहिला त चोकीमा ल भूमे सिमे खोला नाला वन जङ्गल देवी देउराले ल खै त चोके नलागोस् केही नलागोस्।
ल यो है यो साथीहरू, ल अब बसियो यतातिर।
अब आलङ्गे सेवारो
चढाउ आफ्नोबाट चढाउ। जङ्गलमा आउँदाखेरि भरे भुँडी दुख्ला के गर्ला फेरि है।
हो।
अँ
चढाउनु त मैले अगाडि नै चढाइसकेको थिएँ, तर केही छैन,
तलबाट यस्तो तातो हान्दैछ, यस्तो समात्नु पनि यार।
झोल चुहेर बिजोग।
सुरु गरौँ न मैले।
ल है चेज है,
ल
ल
ल एउटा एउटा मासु निकाल्नु त।
ल
ल
ल okay ready 1 2 3 go.
तातोले बिजोग बनायो यार।
यसो भातसँग कोक पनि खाऊ न नि, तँलाई मनपर्छ।
दामी भएछ।
अँ
ताना मोटु
दामी
म त भयो।
कोक ताना है त्यहाँ। मजा आइरहेछ यार टोलीहरूलाई। कस्तो भएछ छोरो, मिठो भएछ?
मिठो भएछ।
ल ठिक छ। टोलीहरूको गुड रियाक्सन चाहिँ दामी थियो है। अनि यस्तो चिज चाहिँ यस्तो दामी पाएछ। ओभर तातोले गर्दाखेरि खानु सकिरहेको छैन भन्छ नि। अनि यो टपरीमा खाँदाखेरि चाहिँ जो खालको यस्तो टप टप चुहेन भने फेरि मजा आउँदैन क्या। टपरीमा खाए जस्तो फिलै हुँदैन है साथीहरू। सुपर भात हाल्दै हेर मोटुलाई कुरा बुझ्दिनस् त नि।
उल्टामा भात
भयो। मजा
अलिकति त खानै पर्छ।
यो न्याक्कै हुँदैन क्या, बोइल गरेर पकाएको कि
मलाई अगाइसक्यो।
डाइरेक्ट पकाएको भए त न्याक्कै हुन्थ्यो।
अँ
बाबु पानी खाने
यसलाई तातो भएछ खानु सकेन।
एकदम तातो भएर साँच्चै
भरे म त भयो।
मिलाउन अलिकति यति
कर्नगर कर्नगर छोडिदे, अहिले एकछिनमा लुकेर खान्छ उसले।
करिया
म त अगाइसक्यो।
अझै सानो।
मलाई हातैमा मेरो चाट्नु खोज्छस्, मासु मात्रै पड्काउँछु भन्छ यसले पनि यार।
मजाले खायो।
मासु सक्यो है केटा हो टोलीहरू,
म त भयो।
एकजना घोरामा पड्काउँदा हुन्थ्यो त।
यिनीहरू अगाइसक्यो। फाल्तु के पड्काउँछ होइन,
म उठौँ।
किन वाक्क भयो?
अँ म हात धुन्छु कि। ए बस्न त।
हुन्छ।
उ त्यो पानी चलाउनु नि यतै, यता बोतलमा छ दाजु।
बोलाएको एकछिनमा लाग्दैछ परे। उयो यता बोलाउँदैन।
के टोलीहरू अगायो।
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 र आजको हाम्रो स्पेसल गेस्ट चाहिँ बाउ छोरा थिए र हामी सोध्न चाहन्छौँ कस्तो लाग्यो त जङ्गली टेस्ट,
मेरो फर्स्ट टाइम हो, दामी हो।
वाननेस कुकिङ कस्तो लाग्यो भतिज?
मलाई राम्रो लाग्यो, मेरो पनि फर्स्ट टाइम आज।
हो ल ठिक छ।
हजुर।
पापाको त फर्स्ट टाइम होइन, यो थर्ड फोर्थ टाइम हो होइन, तर यसरी पकाएर खाएको चाहिँ उसको फर्स्ट टाइम हो। अनि हाम्रो छोरो चाहिँ फर्स्ट टाइम आएको छ, जे होस् रमाइलो फिल गरे जस्तो लाग्यो होइन।
हजुर।
ल ओके है, ओ टोलीहरू बिस्तारै खाऊ है।
म त भइसक्यो है।
औ भुँडी ढल्काएर
आइज बाटोले
ल यता ल स्पेसल thanks है। यो जुन चाहिँ फिल्टर थियो होइन, यो क्याप चाहिँ है जति पनि सेट थियो चारवटा सेट ल्याइदिएको थियो यता हाम्रो नम्बरीले, त्यसको लागि चाहिँ thank you so much फेरि पनि है। पल्टनबाट हामीलाई सम्झेर ल्याइदिनु भएको छ, त्यसको लागि चाहिँ के एक सलाम भयो त केटा हो,
भइसक्यो।
भयो दाजु।
यस्तो गर्ने, यसो पो त यसो गर्ने झ्याप्प
गोर्खे सलाम भयो त्यो त, एक गोर्खे सलाम हान्ने हेरिदिउँ त लु त। रेडी गोर्खे सलाम भएको छैन हौ, गो भन्छु अनि मात्रै।
एकैचोटि।
रेडी गोर्खे सलाम गो। ल ल ठिक छ, thank you so much भन।
Thank you so much.
Thank you so much.
ल है हो यस्तो यस्तो चाहिँ जसले बुझ्छ होइन, हामी नम्बरी नम्बरी है सँगै ट्रेनिङ गऱ्यौँ, सँगै बस्यौँ र उसले चाहिँ है मेरो लागि चाहिँ जरुरी थियो भनेर चाहिँ मेरो टिमको लागि ल्याइदिएको थियो। सो त्यही हो, अहिले चाहिँ हामीले मजाले खाइसक्यौँ। अब एकछिन हामी 5-10 मिनट हामीले बनाएको चौतारामा बसेर यता हेर्दै हावा खान्छौँ, त्यसको बादमा फेरि यो ठाउँलाई छोडेर जानुपर्ने छ है। अब हाम्रो आउटडोरलाई चाहिँ डिसमाउन्ट गरिसकेको छौँ, यहाँको हाम्रो टेन्ट झिकेर लगेको छौँ र यो चाहिँ यहाँ हामीले फेरि यहाँ सेट गरिदिएको छौँ है, नफ्याँकिदिनु होला। अस्ति पनि त्यहाँ हामी पर मजाले बसौँ भनेर चाहिँ बनाइदिएको थियौँ, त्यो फ्याँकेर तल फ्याँकिदिनु भएछ है। यसलाई चाहिँ अलिकति यत्तिकै छोडेर चाहिँ यहाँदेखि तलतिरको भ्यू हेर्दै इन्जोय गर्नु होला। सो केटाहरू पेक भयो, ल let's move, क्यारी गर, let's go टोलीहरू।
भइसक्यो। अगाडि अगाडि अगाडि
केटी यो बाटो ल
यो बाटो होइन तलबाट,
तलबाट जुत्ता भेट्छ नि
सामान के छिरेन?
ए
तलबाट होइन।
अँ यता माथि माथिबाट होइन, ल
माथिबाट दाइ उता भटिसले जुत्ता लगाएको त खोला चढ्नुपर्छ।
बोक्न अनि एकजनाले। ल लाग्यो है, आज पनि रमाइलो गरियो है। यसले खाइसकेन आज, पछि पछि आउँदैछ। अब हामी एकछिन साथीलाई लगेर चिसो पानीमा हामी बस्नेछौँ है। चिसो पानीमा बसेर चाहिँ एकछिन फ्रेस भएर चाहिँ जानेछौँ है। ल साथीहरू, अहिले चाहिँ हामी चिसो पानीमा गयौँ है, फ्रेस फ्रेस भयौँ अनि मजाले अहिले चाहिँ फर्किने बेला भयो। अब यो भिडियोलाई चाहिँ एन्ड गरौँ होला होइन। फेरि अपकमिङमा चाहिँ अझै अझै पनि जङ्गलको आउँछ कि डाँडाकाँडाको आउँछ त्यो हामीलाई थाहा हुँदैन है। हामी त्यसको लागि चाहिँ रिसर्च छौँ अझै पनि। सो त्यही हो, यस्तो भिडियोहरू मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। यति भन्दै हामी जाउँ
जाउँ।
ल। ओके साथीहरू है, thanks for watching us, thanks for joining us, thanks for loving us. See you on next vlog.
Bye bye.
खै हो दुईजना चाहिँ बाई बाई।
Bye bye.